के खाले नबुझेको हो कि इन्सेन्सिटिभ भएको कि, यही महिनाको लगभग के के केस भयो हेर्नुहोस् है। पहिला हाकिमपारामा हाम्रो छोरीहरूलाई नेपाल जा, तिमीहरू प्रस्टिट्युट हो, त्यसमा म पनि गएको थिएँ, सुरज दर्नाल पनि गएको थियो। सुरज दर्नाललाई अहिले जेल हालिरहेछ। जसले चाहिँ प्रस्टिट्युट भन्ने, जसले चाहिँ नेपाल जा भन्नेहरू चाहिँ एक दिनमा बेल। त्यहाँदेखि फेरि बङ्गाल सरकारले जतिवटा सिनेमा हल छ 3 बजीदेखि 9 बजीसम्म बेङ्गोलीको पिक्चर चाहिँ कम्पलसरी। हामीलाई बेङ्गाली भाषासँग केही छैन नि त, तर हाम्रो नेपाली भाषालाई अनि नेपाली जातिलाई एउटा आदर सम्मान त गर्नु पर्यो नि त। हाम्रो क्षेत्रमा आएर बेङ्गली पिक्चर चाहिँ 3 बजीदेखि 9 बजीसम्म हुनैपर्छ भन्ने सिलगढीमा भन्यो भने भन्नुहोस् त, नेपाली पिक्चर 3 बजीदेखि 9 बजीसम्म हामीले भन्यो भने त्यहाँ के हुन्छ? के हुन्छ? त्यहाँदेखि फेरि मङ्पुमा गण्यमान्य जो जज हुन्छ त्योभन्दा माथिको ढाँचा संविधानमा छैन। Chief Justice of India law, अनि उहाँले जुन चाहिँ प्रकारको नेपाली भाषा चाहिँ नेपालको हो, नेपाली चाहिँ फरेन ल्याङ्ग्वेज हो भन्ने जुन चाहिँ कुरा यहाँ मङ्पुको कोर्टमा गर्यो, निन्दनीय होइन? त्यसो भए त अन्त हाम्रो नेपाली जातिहरूले कोर्टहरूमा पनि के चाहिँ विश्वास गर्नु? नेपालीहरू र अन्य जातको केस भयो भने त नेपालीहरू त हार्ने रहेछ त। त्यो खाले मानसिकता भएको जजहरू छ भने त न्याय पाउँछ होला गोर्खाले अदालतमा? नेपाली भाषीहरूले न्याय पाउँछ होला अदालतमा? सो त्यसकारण यो अतिक्रमण भयो। हामी बङ्गालभित्र खुसी छैन, हामी बङ्गालभित्र खुसी छैन। यही एक महिनाको घटनाले स्पष्ट बनाइसक्यो हामीलाई अतिक्रमण। नियो कोलोनियलिजम भन्छ, ब्रिटिसको टाइममा कोलोनियलिजम भन्थ्यो, अहिले नयाँ खाले कोलोनियलिजम। गोर्खा जातिलाई सेन्टिमेन्ट्स हाम्रो पटक पटक 2017मा पनि शान्ति थियो, के हुन्थेन होला, तर बङ्गाली भाषा हरेक पाठशालामा कम्पलसरी भन्दाखेरि 17। फेरि योपालि हरेक पटक पटक नेपालको तिमीहरू प्रस्टिट्युट हो, बेङ्गोली पिक्चर कम्पलसरी हुनुपर्छ 3 बजीदेखि 9 बजीसम्म। अब यो मङ्पुको यो जजले पनि नेपाली चाहिँ नेपालको भाषा हो, निन्दनीय। हामी बङ्गालभित्र खुसी छैन यही कारणहरूले, यही दमनले गर्दाखेरि। अनि बार एसोसिएसनले जुन चाहिँ स्ट्राइक कल गरेको छ, पेन डाउन स्ट्राइक गरेको छ, आइजिजिएफ पार्टी पूर्ण समर्थन।